अनि त्यो जज गर्दो रहेछ भन्नु खोजेँ क्या।
त्यही।
अनि त्यो जजमेन्ट पास गर्दाखेरि मान्छेहरू चाहिँ एकदमै नो फिल्टर जजमेन्ट दिन्छ नि, अनि त्यो चिज चाहिँ चित्त नबुझ्ने हो क्या। It's not that हुँदैन, अब मान्छेहरूले हेट गरिरहेछ ठिकै छ होइन। हिजो पनि एउटा मलाई आज बिहान मात्रै मलाई एउटा के अरे मेसेज आएको थियो, दिदी तपाईँले यो यस्तो फलाना फलाना पडकास्ट हेर्नुभयो, तपाईँको बारेमा त के के भनेको रहेछ भनेर भन्यो होइन मलाई। अनि त्यसपछि ठिकै छ त, भन्न देऊ न त, के भयो त अब, किनभने हामी कसैलाई पनि सबैजनालाई प्लिज गर्न सक्दैन होइन।
सुस्तालाई त मैले अन्डर एस्टिमेट गरेर रहेछु, त ठुलै सेलिब्रिटी रहेछ जस्तो जता पनि तेरो बारेमा।
ल अहिले उसको कतिवटा भाइरल भइरहेछ, उसकोबाट अस्ति एउटा काण्ड सुरु भइसक्यो करिश्माको, त्यसपछि अहिले कुमार सागर फेमस भइरहेछ।
होइन इट्स यो त अब जतिखेर पनि हुँदैन, मान्छेहरूले अब त्यो अब गाली नै गरिरहेको छ, तर मलाई थाहा छ नि त मैले के पनि रङ गरेको छुइनँ भनेर।
ए हे त नि है
त्यो पडकास्टमा पनि मैले केही पनि त्यस्तो नराम्रो चिजहरू केही पनि गरेको होइन, कसैको नाम पनि लिएको होइन।
यस्तो
त्यसले गर्दाखेरि कतिवटा रिलेसनसिपहरू मेरो अहिले ब्रेक भयो। किन भन्दाखेरि मेरो रिलेसनसिप भनेको it's not that अब मैले यसलाई पडकास्टमा बोलाएँ या त तपाईँलाई पडकास्टमा बोलाएँ अनि त्यसपछि त्यो सकिने होइन कि। It's like तपाईँले कुनै पनि स्टेजमा होइन,
उसले बोलाइरहेको छ किनभने उसले खिचिरहेको छ।
It's that हुँदैन, कुनै पनि स्टेजमा if you want me I am there के होइन।
या
त्यो कुरा चाहिँ म अहिले कन्फिडेन्स साथ भन्न पनि सक्छु। अनि मेरो रिलेसन सबैजनासँग एकदमै नै राम्रो छ कि मलाई कसैले भनेन भने पनि ल मैले स्टेटसमा देखेँ या त के भयो भने ला के भइरहेको छ होइन, if I can be a help or म एउटा हेरिङ एड हुन सक्छु भने पनि I can be होइन। सो त्यसको लागि चाहिँ हो। अनि एउटा पडकास्टमा चाहिँ अनि उसले पुरा त्यो क्लिप काटेर मलाई पठाइरहेको थियो कि, अनि त्यसमा चाहिँ के भनेको थियो रहेछ भन्दाखेरि चाहिँ एउटा के अरे सोमा गएको थिएँ, मैले होस्ट गराएको थिएँ, कुमार सागरकै त्यो एउटा सो होस्ट गराएको थिएँ। अनि त्यति बेला चाहिँ अब त्यहाँ सबैजना कुमार सागरलाई के अरे भेट्नलाई बोलाएर छ, त्यो होस्ट चाहिँ अब तपाईँले भन्ने बित्तिकै आयो भने त मजै आएन नि, पर्खिनु पर्खिनु भनेर के अरे त्यो गरिरहेको।
टेन्सन क्रिएट गरेर आएको हल्का, त्यो पनि गर्नु पऱ्यो फेरि।
अफकोर्स गर्नुपर्छ because the artist is
अब त
है त।
not there होइन।
उहाँ आउनै पर्यो, दर्शकबाट हल्ला।
अब he is not there on time. अब त्यो जुन चाहिँ ठाउँमा हामीले त्यो कन्सर्ट गरेको हो, it's like त्यो लेक साइडभन्दा 45 मिनट्सको उसमा छ, डिस्टेन्समा छ, 45 मिनट्स त ड्राइभ गरेर आउनुपर्छ।
वाउ।
बिचमा केही अब त्यहाँ स्ट्रिट फेस्टिभलहरू भइरहेको छ, यत्तिकै जाम भइरहेको छ। अफकोर्स आर्टिस्ट आउन टाइम लागिरहेको छ। मैले बुझिरहेको छु त्यहाँ मान्छेहरू त्यहाँ अब आत्तिसक्यो हुँदैन, रिस उठिसक्यो तिनीहरूलाई, किनभने 3 घन्टादेखि उनीहरू कुमार सागरलाई हेर्न आएको। अब I have to do something no. अनि त्यसको लागि अब म क्वेसन्सहरू गरिरहेको छु, म त्यहाँ के के अब के आयो दिमागमा त्यही नै गरिरहेको छु म। अनि पछि अब उसलाई चाहिँ लाग्यो होला मैले यत्तिकै स्टल गरिरहेको छु या त हुँदैन टाइम पास गरिरहेको छु, छिटो बोला न किन यस्तो गरिरहेको हुँदैन।
टाइम पास गरिरहेछ टाइपको। हो, this is such a complicated thing. यो मार्समेलोको बेलामा सञ्जय त्यही पोजिसनमा थियो क्या।
हो त्यही त, अब because the artist is not there and we have to do the thing. किनभने हामीलाई एज एन एमसी हामीलाई किन के अरे मान्छेहरूले बोलाउँछ, to control it, to control the mass or to control whatever the situation is
yeah.
Yeah.
going on there होइन।
Yeah.
अब उसले मलाई त्यो पठायो अनि एकछिन त मलाई टिन्न भयो होइन, त्यसलाई थाहा छ र म कस्तो सिचुएसनमा छु भनेर होइन। तर फेरि मैले यसो सोचेँ कि of course we can please everybody. अब त्यहाँ उसलाई लाग्यो होला म एकदमै स्ट्रोल गरिरहेको छु, किन भन्दाखेरि he came there to see Kumar Sagar होइन, तर ऊ आइरहेको थिएन, 3 घन्टा भइसक्यो, चिसोमा टिल्ल परेर बसिरहेको छ, खाने स्टलहरू पनि अब कहाँ कहाँ छ, अब मेबी त्यो फ्रस्ट्रेसन होला। अनि त्यसपछि अर्को चाहिँ कस्तो भन्दाखेरि कुमार सागरलाई चाहिँ बलुनबाट खास गरी तानेर स्टेजमा लिएर आउनु पर्ने थियो, because that was a balloon festival. Of course उनीहरूले त्यो बलुन फेस्टिभल किन गरेको भन्दाखेरि धेरैजना मान्छेहरू आओस्, त्यो बलुनलाई राइड गरोस् अनि त्यहाँ टुरिज्म अझै होस् होइन, टुरिस्टहरू अझै फ्लो होस्।
Yeah. Yeah. Yeah.
अनि उनीहरूको चाहिँ प्लान कस्तो थियो भन्दाखेरि त्यो त्यहाँबाट चाहिँ स्टेजमा लिएर आउने थियो, तर अब प्लान अनुसार भइरहेको थिएन, because त्यो अब बलुन उड्न नै टाइम लागिरहेको थियो होइन, बर्नरले अति भएको थियो नि।
केओस भइरहेको रहेछ त्यहाँ त।
अब कुमार सागर त्यहाँ त्यो बलुनमा राखिसक्यो, अब बर्नर बर्न गर्न खोजिरहेछ, बर्न भएको छैन त्यहाँ होइन। अनि फेरि त्यो जुन चाहिँ पाइलट हो,
Anything that can go wrong went wrong भयो त।
Yeah. Everything that could go wrong.
अब त्यहाँ पाइलट जो हो त्यो नेपाली होइन, फेरि विदेशी
यो त के हो, यो हलुवा रहेछ त्यो सबै इभेन्ट त।
विदेशी होइन। अब विदेशी पाइलट छ त्यहाँ। अब उनीहरूको चाहिँ कस्तो भन्दाखेरि यति बजे गर्ने भने चाहिँ गर्ने, नत्र त्योभन्दा गर्दैन,
Operator goes.
ए या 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 उनीहरू त फेरि त्यस्तो कुराहरूमा सिरियस हुन्छ
Yeah.
त्यस्तो छ। अब त्यहाँ बर्नर बर्न भइरहेको छैन, त्यहाँ मान्छेहरू यहाँ गएर कराइरहेछ, हामीलाई एकछिन बस त्यहाँ अब कन्ट्रोल गर भनेर भनिरहेछ।
एकदमै ट्रु।
अब हामी त्यहाँ के गर्ने भनेर सोचेर बसिरहेको थिएँ।
म त ढल्थ्यो होला दिदी यार तेरो ठाउँमा भएको कसम।
अब तानेर लिएर आउनु पनि अब त्यो तान्ने पनि छैन होइन। अब त्यो चाहिँ के भयो, माथि माथि भयो त्यो।
मायाको डोरीले तान,
अब
मायाको डोरीले कुमसा गतान जस्तो होइन भनेको जिस्के।
त्यहाँ स्पटलाइट थियो, अब स्पटलाइट अब कसैले पनि त्यहाँ हेरेकै छैन कि, अब कसैले पनि त्यहाँ हेरेको छैन। अब त्यो त कस्तो स्टुपिड जस्तो भयो नि त होइन।
ओहो,
तर the organiser team उनीहरूले जे प्लान गरेको थियो होइन, त्यो नहुँदा नहुँदै पनि उनीहरूले चाहिँ लास्ट मोमेन्टसम्म पनि they did not give up के।
Yeah.
So त्यो चाहिँ एकदमै मान्नुपर्ने थियो उनीहरूको चाहिँ, because अब त्यो बलुनलाई नै उनीहरूले चाहिँ खास गरेर माथि उडाएर लिएर आउनु पर्ने थियो, त्यो भएन।
Yeah.
अब त्यहाँ फायर क्र्याकर्सहरू पनि ऊ हुँदैन, त्यो हुनुपर्ने थियो। फर्स्टमा त दुइटा त पुटपुट मात्रै भयो, त्यहाँ यति केओस भइरहेको थियो होइन। अब एट the and जस्तो जे भए पनि मान्छेहरूलाई चाहिँ अब कुमार सागर आयो स्टेजमा, त्यहाँबाट एकछिन अलिकति गीत गायो, गीत गाइसकेपछि ऊ तल आयो, तल आएर चाहिँ अब सबै चिज जे भयो। एट the and के अरे सो वाज सक्सेसफुल, अब सबैजनाले मन पराउनु भयो। तर त्यहाँ पनि अब कतिजना मान्छेहरूले चाहिँ अब भनि नै रहेको थियो द्याट अब किन ढिला भयो होइन, यिनीहरू कति बोलिरहेको, पायो माइक पायो भन्दैमा बोल्ने हो र हुँदैन, अब कतिजनाले भनिरहेको थियो।
हो।
तर we know like हामीलाई कुन चाहिँ जब दिएको हो भन्ने कुरा त हामीलाई थाहा छ नि त। And we don't want to troll, त्यो स्ट्रल गर्नको लागि त हामीलाई पनि त इच्छा छैन नि त, because हामीलाई पनि थाहा छ एज एन अडियन्स हामी त्यहाँ गएर बस्यो भने अब जस्तै सज्जन राज वैद्यको हामी कन्सर्ट गएको बेलामा पनि कति ढिला स्टार्ट भयो नि त। तर टेक्निकल पार्टहरू हो, त्यो टेक्निकल पार्ट त हाम्रो हिसाबमा चल्दैन नि त, कहिले के भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, त्यो कुराहरू चाहिँ अलिकति भन्नुभन्दा अगाडि चाहिँ अलिकति बुझ्नु पनि जरुरी छ जस्तो लाग्छ।
हो।
अब हामीले चाहिँ बुझ्छ किनभने हामीले चाहिँ गरि नै रहेको हो, हामीले भोगिरहेको देखिरहेछ नि त।
बिहाइन्ड the scenes देखा पनि छ के भइरहेको छ, कस्तो हुन्छ भनेर, राइट?
सो त्यही कारणले गर्दाखेरि चाहिँ अब सबैजनालाई त्यो मनै पर्नुपर्छ या त हुँदैन, त्यो राम्रै भन्नुपर्छ भन्ने चाहिँ हुँदैन भनेर भन्न खोजेको क्या। अब जति मिहिनेत गरे पनि, जति जे गरे पनि, अब मिहिनेत त गरे भने सबैजनाले मिहिनेत गर्छ नि, धमलाले मिहिनेत गरेको छैन होला त होइन, उहाँले पनि त यहाँसम्म पुग्नको लागि त त्यस्तो मिहिनेत गरेको हो नि त,
कति धेरै काजु खानु पर्यो होला
बदाम खानु पऱ्यो होला नि, जे होस् गरेको छ नि त।
होइन, सिँढी चढ्नु पर्यो होला,
तर अब अहिले मान्छेहरूले उहाँलाई कस्तो नाना थरी भनेर भन्नुहुन्छ, बट स्टिल उहाँ चाहिँ हुन्छ नि he stand strong, अनि जति जे गरिरहेछ गरिरहेछ नि त, बुढीलाई बोलाएर गीत गाए तपाईँको स्वर त राम्रो छैन भनेर भनिरहेछ होइन,
त्यही भने। अनि फेरि त्यही बुढीले खाना पकाएको घर गएर खाना होइन, डरका माहौल है, पर जस्तै अपफ्रन्ट पनि क्वेसन्स छ क्या त्यहाँ।
खाइरहेछ होइन। सो I respect के भने।
I like Dhamala.